हेलो नमस्ते, गुड मर्निङ गाइज। तपाईहरुलाई मेरो आजको डेली भ्लगमा स्वागत छ। सो गाइज, तपाईहरुले अहिले देख्दै हुनुहुन्छ आकाश चाहिँ खुलेको छैन हैन, शीतल शीतल छ। अनि टाइम चाहिँ भन्नुपर्दा गाइज 6 बजेर अहिले 5 मिनट जस्तो गएको छ। अनि अहिले चाहिँ गाइज म मेरो ड्युटीको पहिलो सिफ्टमा जाँदैछु है। तपाईहरुको न्यु इयर कस्तो सेलिब्रेट गर्नुभयो, रमाइलो भयो होला भन्ने आशा गरेको छु है न्यु इयरको सेलिब्रेसन। सो गाइज यस्तै छ हौ गाइज, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला हैन। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि नयाँ भ्युअर्सहरूले प्लिज सब्सक्राइब गरिदिनुहोस् है त मेरो च्यानल। ल गाइज, अहिले चाहिँ म रुमतिर फर्किँदैछु है, बिहानको सिफ्ट सकेर। ल गाइज, आज पनि सपिङ कम्प्लेक्स अलिकति एउटा सामान लिनुपर्ने छ र चाहिँ भित्र छिर्दैछु म है।
Buy one get one free. के हो buy one get one free भन्दैछ त।
ल गाइज, मैले खोजेको सामान चाहिँ यही हो, एक पिस मात्र हो, एउटा मात्र है। अब फर्किने चाहिँ मैले बजार एरियालाई छोडेर गाउँतिर छिरेको छु है। सधैँ हिँड्ने बाटोमै मेरो आफ्नो बाटो। यहाँबाट चाहिँ गाइज कच्ची रास्ता सकिन्छ है, थोरै छ, 10-15 मिनटको छ कच्ची रास्ता चाहिँ। त्यहाँदेखि चाहिँ सारा रा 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 हाइवेको बाटो पनि म आउने गरेको छु तपाईँहरूलाई, तर म्याक्स त प्रायः जसो म यही बाटो युज गर्छु। कहिलेकाहीँ यसो त्यो हाइवेको बाटो चाहिँ युज गरी नहुने छ भने मात्र म युज गर्छु हो, नत्र म्याक्सिमम् म यही बाटो हिँड्ने गरेको छु। साउन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुरी साँझ जस्तै, सुन भन न जुन हेर न, कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको। आज चाहिँ गाइस कपाल काटिदिनु पर्यो कि, त्यही भएर यसो यता सानो मार्केटतिर छिरेको। ल गाइस, म चाहिँ रेगुलर मेरो कपाल काट्ने हाम्रो बिहारको दाजु हुनुहुन्छ, दोस्त का राकेश है दोस्त का नाम, ठीक है भैया, मेरा दोस्त भी बिहार से ही है। गांव गए थे ना, गांव गए थे, अब भी आए, झूठ बोल रहा है मेरे को, ठीक है। चाचा, ए चाचा है इधर यार, चाचा बैठे इधर। चाचा नमस्कार। एकदम चाचा मेरे एकदम अच्छा बाल काटते हैं हमेशा। मेरा दोस्त फेरि वो चाचा से भी अच्छा काटता है, लेकिन अब दोस्त को परेशान नहीं करेंगे, चाचा काटेंगे। ल गाइस, अहिले चाहिँ कपाल काटिसकियो, खतम भयो है। यहाँ हाम्रो चाचाजीको दोकानमा चाहिँ पुरानो पुरानो हिन्दी गीतहरू बज्थ्यो कि, पुरा कपाल काट्दै त्यो गाना सुन्दै गर्दा चाहिँ पुरा निन्द्रा लाग्ने क्या, झ्याप्पै सुत्ने।
आज चाहिँ यहाँनिर अब भिडियो बनाउँदा चाहिँ अब यहाँनिर कपिराइट लाग्छ र चाहिँ अहिले चाहिँ बन्द गर्नु लगाइरहेको छु हो। अब रुमतिर लाग्ने हो, खानासाना खाने हो, डाइरेक्ट बेलुका भेटौँ ल गाइस। Okay, keep watching. अहिले चाहिँ म मेरो बेलुकाको सिफ्टको लागि जाँदैछु है। अहिले 5 बज्नु आँट्यो, नेपालमा त 5 बजिसक्यो होला, यहाँ चाहिँ 5 बज्नु आँटेको छ है। घाम चाहिँ डुब्नु डुब्नु आँटेको छ हो, तर गर्मी चाहिँ ह्युमिडिटी चाहिँ पुरा छ कि, हप्प परेको क्या। दिउँसो पनि घाम चाहिँ खासै देखिएन, तर गर्मी चाहिँ भित्री गर्मी चाहिँ आम्बो एकदम। यस्तै छ है गाइस हरियाणाको चलपल। गर्मी, पानी पर्ला पर्ला जस्तो गर्छ तर पर्दैन गाइस। भगै लाने सल्लाह सल्लाह मात्रै भो, तिमीसित माया हल्ला मात्रै भो। के गर्नु गाइस, गफ गर्नु आउँदैन है। यसो गानाहरू अलिअलि सुनिदिनु होला, गुनगुनाउँछु म कहिलेकाहीँ, ज्यादा मिठो त होइन, यसो अलिअलि हल्का फुल्का। फाइनली गाइस म चाहिँ एकछिन फाइनली गाइस म चाहिँ मेरो ड्युटी गर्ने ठाउँमा आइपुगेको छु है। अब बेलुकाको सिफ्ट सुरु हुन्छ, एकैचोटि तपाईँहरूसँग म भेट्छु राति फर्किँदाखेरि है। ड्युटी सम्बन्धित केही पनि कुरा मैले देखाउनु मिल्दैन, यसको आफ्नो प्राइभेसीको कारणले गर्दा है। ओके गाइस, बेलुका भेटौँ। गाइज अहिले चाहिँ म ड्युटी सकेर फर्किँदैछु है। मेरो चाहिँ साइकलको अगाडिको हावा निस्क्यो हो कि पम्चर भयो होइन, राखेकै ठाउँमा उयो भइरहेको थियो, हावा गइरहेको थियो, त्यही भएर अहिले चाहिँ हिँड्दै जाँदैछु गाइस, हिँड्दै। 8 बज्नु आँटेको छ, 8:30तिर पुग्छु होला। अनि के भन्छ यो भोलि बिहान ड्युटीमा आउँदा पो अलिक समस्या हुने भयो त हौ। भोलि पनि बिहानै हिँड्ने मचिन्छ जस्तो छ। अब साइकल नचलेपछि त अलिक चाँडै राति नै हिँड्नु पर्यो होइन, त्यही भएर बिहान 5:15 अरू बेला भनेको गाइस म 5:30तिर हिँड्छु, भोलि चाहिँ 5:15तिर हिँड्नु पर्ला जस्तो छ। साइकल पनि मैसँग हुन्छ भोलि पनि बिहानै, बनाउनु पनि त पर्यो होइन। साइकल बनाउने दोकान फेरि त्यहाँ नजिक छैन क्या, यता जहाँ म ड्युटी आउँछु नि त्यतातिर छ साइकल पनि, डोर्याउँदै ल्याउनु पऱ्यो साइकल। अनि जस्तो बिहानको सिफ्ट सकिन्छ त्यस्तै फर्किँदाखेरि चाहिँ बनाएर लानु पऱ्यो गाइस। अब हाइवे आउनु धेरै टाढो छैन, नजिकै छ हाइवे गाइस। हाइवे आएपछि म भिडियोलाई तपाईँहरूसँग म बिदाई माग्छु है त्यहाँबाट चाहिँ। गाइस अब चाहिँ हाइवे आउनु आँटेको छ हो। एउटा कुरा तपाईँहरूलाई मैले भन्नु पर्यो, मैले हिजो चाहिँ लङ भिडियो हाल्नु पाइनँ कि। लङ भिडियो मसँग रेडी थियो एउटा भ्लग होइन, डेली भ्लग एउटा रेडी थियो, तर फोनको मेमोरी चाहिँ फुल भएर चाहिँ अनि भिडियो फोटोहरू डिलिट गर्ने क्रममा चाहिँ त्यो भिडियो पनि डिलिट भएछ क्या। अन्त हिजो मैले लङ भिडियो हाल्नु पाइनँ, सर्ट चाहिँ एउटा हालेको छु होइन, हेरिदिनु होला। ल गाइस अब चाहिँ म हाइवे आइपुग्नु आँटेँ, अब बाँकी कुरा भोलिको डेली भ्लगमा कुरा गरौँला है त।
म चाहिँ मेरो रुम अगाडि आइपुगेको छु है। तपाईँहरूलाई थाहा छँदैछ म भित्रको लोकेसनको चाहिँ भिडियो गर्न सक्दिनँ है। कम्पनीको अब आफ्नो आफ्नो प्राइभेसी हुन्छ होइन, त्यही भएर चाहिँ प्राइभेसीको कारणले गर्दा चाहिँ भित्रको भिडियो चाहिँ म गर्न सक्दिनँ, त्यति चाहिँ बुझिदिनु न ल। लगायत अब यहाँ जाने, खानासाना खाने, च्याप च्याप चुपचुप के छ कसो छ मिठो मसिनो होइन, अनि त्यसपछि च्याम्मै रातिको नाइट ड्युटी पनि छ फेरि। ओके गाइज, यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है त, कमेन्टहरू छोडिदिनु होला होइन, माया सपोर्ट अलिकति देखाइदिनु न हौ गाइज, के साह्रो हो तपाईँहरू त। अनि त्यसपछि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई please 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 subscribe गरिदिनु होला। ओके गाइज, भोलिको डेली भ्लगमा भेटौँला है त।